Okay, so Saturday Night Main Event आउन अब जम्मा 3 दिन जस्तो मात्र बाँकी छ। 3वटा मात्र म्याच फिक्स भएको छ अहिलेसम्म। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, यो च्यानल खोलेको ठ्याक्क 3 महिना भयो आज। मैले चाहिँ यो जस्ट 333 मिलाउनुको लागि यो कुरा गरेको। एनिवे, सो अहिलेसम्म जसले साथ दिइराख्नु भएको छ, यस्तै गरी साथ दिइराख्नु होला। आजको यो भिडियोमा म यो 3टा म्याचको बारेमा प्रिडिक्सन गर्छु मेरो साइडबाट, अनि हल्का फुल्का थट्सहरू पनि हुन्छ नि, मलाई के कस्तो लाग्छ भनेर, हो त्यो कुराहरू पनि म यो भिडियोमा भन्ने नै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching WrestleLog Nepal. सुरुमा कुरा गरौँ the Viper Randy Orton versus Scott Warrior Drew म्याकिन्टायरको म्याचको बारेमा। ड्रु म्याकिन्टायर भर्खरै रिटर्न भएको छ होइन, धेरै पछि रिटर्न भयो ऊ पनि। अनि ऱ्यान्डी ओर्टनले पनि भर्खरै हारेको छ होइन नाइट अफ च्याम्पियन्समा कोडी रोड्ससँग। एन्ड अल्सो ऱ्यान्डी ओर्टनको हिल टर्न धेरै नै चाँडै हुनेवाला छ। अब यो स्याटरडे नाइट मेन इभेन्ट जस्तो पर्फेक्ट टाइमिङ मलाई कुनै पनि लागेको छैन। सो मलाई चाहिँ के लाग्छ भनेपछि यो म्याच जित्न त ड्रु म्याकिन्टायरले नै जित्छ। अनि ऱ्यान्डी ओर्टनको जुन त्यो फ्रस्ट्रेसन हारिसकेपछि अनि त्यो 15 टाइम च्याम्पियन हुनको लागि डेस्परेट भएको त्यो वाला एङ्गलतिर हल्का ट्रिगर गर्यो भने ड्रु म्याकिन्टायरले यो म्याच जितिसकेपछि ऱ्यान्डी ओर्टनले अट्याक गर्छ होला। अनि ड्रु म्याकिन्टायरले पनि फाइट ब्याक गर्ने बेला हल्का अपर ह्यान्ड लिन्छ होला ड्रु म्याकिन्टायरले। त्यसपछि कोडी रोड्स सेभ गर्न आउँछ होला, हल्का फुल्का अपर ह्यान्ड लिन्छ कोडी रोड्सले पनि। त्यसपछि एट the and जब रिङमा कोडी रोड्स र ऱ्यान्डी ओर्टन स्ट्यान्ड टल गरिरहेको हुन्छ, त्यो बेला आउट अफ नोवेयर आरकेओ हानिदिन्छ जस्तो लाग्छ। I know यो त्यो धेरै नै मास मसला हालेर मैले बोलिरहेको छु। अब हुनलाई पनि चान्स हल्का 10% मात्रै छ होइन यो हुनमा, तर त्यही पनि भयो भने चाहिँ ऱ्यान्डी ओर्टनको हिल टर्न देखाउने यो जस्तो पर्फेक्ट टाइम केही पनि लाग्दैन मलाई चाहिँ। हजुरहरूले यो बारेमा के भन्नुहुन्छ तलपट्टि कमेन्ट गर्नु होला। सो यो म्याचको विनर ड्रु म्याकिन्टायरै भन्छु मैले। त्यसपछि कुरा गरौँ LA Knight versus Seth freaking रोलिन्सको म्याचको बारेमा। म यो म्याचमा एक्साइटेड जस्ट यो एन्डिङको लागि मात्रै छु होइन। ओभरअल अभियसली म्याच खतरा नै दिनेवाला छन् यिनी दुवैजनाले। ब्रन ब्रेकर, ब्रन्सन रिड, पल हेमन यिनीहरू पनि भइहाल्छ, इन्भल्भमेन्ट हुन्छ। मोस्ट प्रोबब्ली सीएम पंकको पनि इन्भल्भमेन्ट हुनसक्छ होला, जे उसो पनि आउँछ। स्यामी जेन त इन्जर्ड भइहाल्यो। मलाई सोध्ने हो भने यो म्याचमा कसैको पनि इन्भल्भमेन्ट नहोस्, जस्ट ब्रन्सन रिड र ब्रन ब्रेकर त आइहाल्छन् होइन सेभ गर्नलाई स्यामी उसलाई सेथ रोलिन्सलाई। सो अहिलेसम्म अपर ह्यान्ड एलए नाइटले नै लिइरहेछ होइन, जे भए पनि पछाडिबाट आएर अट्याक गरिरहेछ। सो यो म्याचमा चाहिँ मैले विनर पिक गर्नुपर्दा सेथ फ्रिकिङ रोलिन्सले नै जित्छ जस्तो लागिरहेछ मलाई। अब let's see के हुन्छ। हजुरहरूले यो कुरामा के भन्नुहुन्छ तलपट्टि कमेन्ट गर्नु होला है त। त्यसपछि कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको main event match Gunther versus Goldberg for the WWE World Heavyweight च्याम्पियनसिपको लागि। गोल्डबर्गको यो लास्ट रिटायरमेन्ट म्याच हो आफ्नै होम टाउनमा आफ्नो फ्यामिलीहरूको अगाडि। गुन्थरले जति पनि अब्युसिभ बिहेभियर गरे पनि गोल्डबर्गको चाहिँ डोमिनेन्ट देखिरहेछ यो पुरै फ्युडभरिमा। सो उसको फ्यामिली पनि हुन्छ त्यसमा, होम टाउन पनि हुन्छ। म्याच यति इजी हुनेवाला छैन गुन्थरको लागि, तर पनि मैले पिक गर्नुपर्दा गुन्थरले नै जित्छ जस्तो लाग्छ यो म्याच। अन्डर 3 मिनट हुन्छ कि 3 मिनटभन्दा लामो हुन्छ त्यो चाहिँ स्याटरडे नाइट मेन इभेन्टमै थाहा हुन्छ। अब यसमा चाहिँ मैले अर्को एउटा पोइन्ट जोड्न खोजेँ। सो गुन्थरले जित्छ यो म्याच, त्यसपछि हल्का हुन्छ नि ल्याङ ल्याङ गर्न थाल्छ होला गोल्डबर्गको फ्यामिलीहरूसँग, त्यसपछि गोल्डबर्गले अट्याक गरिदिन्छ होला, सेथ रोलिन्स आउँछ होला क्यास इन गर्न, त्यसपछि थिम सङ प्ले हुन्छ रोमेन रेन्जको जस्तो लागिरहेछ मलाई। अब यो जस्तो पर्फेक्ट टाइमिङ केही पनि हुनेवाला छैन। अगस्त 2 र अगस्त 3 समर स्ल्याम पनि हुन लाग्छ। रोमेन रेन्ज एडभर्टाइज भइसकेको छ होइन त्यो ऊ समर स्ल्याममा। अहिले नै गरायो भने चाहिँ बवालै हुन्थ्यो, तर पनि दुईवटा र बाँकी नै छ। सो अहिले गरेन भने त्यसपछिको रमा चाहिँ स्योर नै आउँछ रोमेन रेन्ज। यदि आएन भने पनि लास्टको जुन त्यो बिफोर समर स्ल्यामवाला र हुन्छ त्यसमा पनि आउन सक्छ, किनभने रोमेन रेन्ज र सेथ रोलिन्सको त्यो फ्युड अथवा स्टोरी लाइन रेसलमेनियाबाट चलिरहेछ होइन, रेसलमेनिया होइन रोयल रम्बलबाटै चलिरहेछ होइन, रोयल रम्बल पनि होइन त्योभन्दा पनि अगाडिबाटै चलिरहेछ उनीहरूको फ्युड। त्यसैले यसमा स्टोरीको लागि केही काम गर्नु पर्दैन जस्तो लाग्छ मलाई डब्लुडब्लुईले। स्याटरडे नाइट मेन इभेन्ट जस्तो पर्फेक्ट टाइम मलाई कुनै पनि लागेको छैन। अब हुन त हामीले अगाडि पनि आउँछ भनिरहेको थियौँ, नाइट अफ च्याम्पियनमा पनि आउँछ भनिरहेको थियौँ, आएन। स्याटरडे नाइट मेन इभेन्टमा आउने चान्स मलाई 50-50 जस्तो लागिरहेछ रोमेन रेन्जको, लगभग 80% जस्तो चान्स मलाई त्यसपछिको रमा लागिरहेछ। त्यसमा पनि आएन भने त्योभन्दा पछिको र जुन कि समर स्ल्याम भन्दा अगाडिको र हुन्छ त्यसमा चाहिँ 100% आउनै पर्छ रोमेन रेन्ज, किनभने डाइरेक्ट समर स्ल्याममा रिटर्न गरेर त त्यो केही फाइदै भएन जस्तो लाग्यो मलाई। सो यही थियो गाइजहरू मेरो हल्का फुल्का प्रिडिक्सन अनि मेरो हल्का फुल्का कुराहरू। लास्ट रमा म्याच एड गर्छ कि जस्तो लागिरहेको थियो मलाई, गरेन। अब स्म्याकडाउनबाट पनि चान्सेस त छ होइन एउटा दुईवटा म्याच एड गर्नको लागि, गरेन भने पनि ठिकै छ, यो तिनटै म्याच ब्याङ्गरै हुनेवाला छ। गऱ्यो भने पनि ठिकै छ। त्यो लाइरा भाल्किरिया अनि बेकी लिन्च अनि बेलीको बिचमा जुन ट्रिपल थ्रेट म्याच छ इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको लागि, त्यो म्याच यसमा हालिदिएको भइदिए पनि झन् बवालै हुन्थ्यो। तर यसमा मेक सेन्स गर्दैन, किनभने इभोल्युसन छ होइन सन्डेको दिन। अब सबै वुमेन्स डिभिजनहरूलाई नै मध्यनजर गरेर बनाएको त्यो इभेन्ट, अब त्यसको हालत चाहिँ के हुने हो मलाई थाहा भएन। हेर्न चाहिँ हेर्छु मैले, रिभ्यू चाहिँ गर्नेवाला छैन, मैले भ्याउँदा पनि भ्याउँदैन। जस्ट यो लाइरावाला म्याच चाहिँ ब्याङ्गरै हुनेवाला छ, त्यो चाहिँ फर स्योर हो। अनि हजुरको थट्स, ओपिनियन अनि हजुरलाई के कस्तो लाग्छ यो स्याटरडे नाइट मेन इभेन्टमा के हुन्छ जस्तो लाग्छ, रिटर्न हुन्छ कि नै रोमन रेन्सको, अनि मेरो थट्स पनि के कस्तो लाग्यो त्यसमा राम्रो नराम्रो सबै कुराहरू तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। So see you in my next video.